संस्थाको लागि अथवा गाउँपालिकाको लागि एम्बुलेन्स जान्छ भने प्रपोजल लेखाउनको लागि 30,000 रुपियाँ त सुरुमा माग्नुभयो। म मार्फत के अरे खर्च भएको रकमको कुनै दुरुपयोग भएको छैन। हामीले सामूहिक रूपमा सल्लाह गरे अनुसारै उहाँहरूले अब मागेको डकुमेन्ट दिएकै हो। त्यसमा मैले कहाँ प्रमाण पेस गर्नुपर्छ म पेस गर्न तयार छु।
कमेन्ट गर्ने।
साथीहरूलाई पनि मैले मेसेन्जरमा पठाएको छु। त्यसमा सबै पैसा चाहिँ मलाई त एकलौटी तरिकाले आरोप लगाउनु भएको छ। त्यसको म घोर खण्डन गर्न चाहन्छु, त्यसको घोर भण्डाफोर गर्न चाहन्छु। र
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू यति बेला यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज हामीसँग खप्तडछान्ना गाउँपालिका बझाङमा एम्बुलेन्स गएको विषयमा चाहिँ सामाजिक सञ्जालमा र मान्छेहरूमा चाहिँ आरोप प्रत्यारोपको विषयमा जुन जुहारी चलिरहेको छ, यो विषयलाई चाहिँ प्रसङ्ग बनाएर हामीसँग चाहिँ नेकपा माओवादी केन्द्रका युवा नेता तथा बझाङ काठमाडौँ सम्पर्क समन्वय समितिका इन्चार्ज टङ्क आग्रीजी हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
म प्रसङ्गमा जान चाहन्छु। म सिधै के भन्न चाहन्छु भन्दा तपाईँले चाहिँ फेसबुकमा लेखेको स्ट्याटस पढेर तपाईँलाई सुनाउन चाहन्छु। भारतीय राजदूतावासबाट खप्तडछान्ना गाउँपालिकालाई प्राप्त भएको एम्बुलेन्सको सुरुवाती पहलकर्ता म हुँ, अरू सबै पछि मेरा च्यानलबाट जोडिएका हुन्, गुड नाइट भनेर हाल्नुभएको रहेछ होइन?
हजुर यो मैले लेखेको हजुर,
तपाईँले लेख्या हो नि यो? तपाईँकै आग्री, यो टङ्क आग्रीको आइडीबाट आएको छ होइन?
मेरै आइडीबाट मैले हिजो बेलुका नै लेखेको हुँ।
तपाईँले लेख्नुभयो। ल ठिक छ।
मैले लेखेको
अनि यसै प्रसङ्गमा म तपाईँको यहाँ लगभग 100को हाराहारीमा कमेन्टहरू आएका छन्।
हो।
त्यो मध्येमा थुप्रै कमेन्टहरू तपाईँमाथि नै छ कि एम्बुलेन्सको नाममा चन्दा उठाएर खानेहरू यति धेरै नगराऊ, जसको पैसा खाएका छौ सबै फिर्ता गर्नु होइन भन्ने पनि कमेन्टहरू आएका छन्।
कमेन्टहरू।
अथवा पैसा तपाईँमाथि चाहिँ त्यो एम्बुलेन्स जो गयो, तपाईँले जो पहल गर्नुभयो, पहल कदमी गरेर जहाँ गाउँपालिकामा एम्बुलेन्स गयो, त्यो लगभग लगभग हामीलाई पनि अलिअलि थाहा छ तपाईँ एम्बुलेन्सको लागि पहल गर्दै हुनुहुन्थ्यो। तर तपाईँमाथि ठुलो आरोप आयो नि, तपाईँले पैसा खानुभयो भन्ने आरोप आयो। कति पैसा खानुभयो भन्नुहोस् त?
अब कति पैसा खानुभयो भन्दा पनि यसलाई विस्तृत रूपमा ऐतिहासिक के अरे इतिहास सुरुवातदेखि नै बुझ्न जरुरी छ। यो कोरोनाको समय थियो, कोरोनाको विश्व आक्रान्त भएको बेलामा नेपालमा पनि केही त्यसको असर परेको थियो। त्यो बेला केही साथीहरूले, मलाई त्यो थाहा छैन, केही साथीहरूले अब विद्यार्थीहरूको लागि सहयोग गर्ने, कोरोनाको बेलामा बिरामीहरूलाई सहयोग गर्ने भनेर चाहिँ केही आर्थिक सहयोगहरू उठाउनु भएको रहेछ। त्यो आर्थिक सहयोग उठाउनु भएको रहेछ, के कति उठाउनु भयो, कोबाट कति के भन्ने कुराहरू त्यो मलाई केही पनि थाहा छैन। अब कोरोना सकिएपछि विद्यार्थीहरूको पनि अब विभिन्न माध्यमहरूबाट उनीहरूको के अरे आवश्यकताहरू पूर्ति भइसकेपछि त्यो पैसा बिरामी कोरोना पीडितहरूलाई बाँडिएन। त्यो पैसा अब कहाँ राख्ने के गर्ने त भन्ने किसिमको चाहिँ एउटा छलफल चल्दै चल्दै आउँदाखेरि अब म कहाँ पनि त्यो प्रसङ्ग जोडिन आयो। किनकि म खप्तडछान्नाको राजनीतिक सामाजिक क्रियाकलापहरूमा सक्रिय भएको हुनाले अब मैले पनि समाजलाई केही आफ्नो तर्फबाट गर्न सकिने योगदान दिन सकिन्छ कि भनेर एउटा खप्तडछान्ना एकीकृत विकास मञ्च भन्ने चाहिँ संस्था हामीले स्थापना गऱ्यौँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर। त्यही संस्था मार्फत अब भारतीय एम्बुलेन्स के अरे राजदूतावास मार्फत एम्बुलेन्स सहयोग माग्ने मैले यो योजना हाम्रो के अरे यो संस्थाको पदाधिकारी लेभलमा मैले एजेन्डा राखिसकेपछि उहाँहरूले मैले अब त्यो एम्बुलेन्स पाउने सम्भावना छ हाम्रो संस्थालाई, त्यो गाउँपालिकालाई पछि हामीले हस्तान्तरण गरे पनि हुन्छ अथवा हामीले आफ्नो तरिकाले चलाए पनि हुन्छ अथवा गाउँपालिकालाई हस्तान्तरण गरे पनि हुन्छ भनेर मैले चाहिँ त्यो पहल कदमी लिएको हो सुरुवाती हिसाबमा। पछि अब गाउँपालिकाका साथीहरूलाई मैले अब एनडिएन एमबिसीको कर्मचारी एकजना कर्मचारी नवीन आचार्य समथिङ नाम त ती हुनसक्छ, त्यही नाम होला सायद, उहाँ मार्फत केही साथीहरूले यो सहयोगको प्रस्ताव ल्याइसकेपछि मैले चाहिँ डकुमेन्ट्री खर्च र उनीहरूले मागेको जतिको पैसा संस्थाको आधिकारिक व्यक्तिहरूलाई पदाधिकारीहरूलाई मैले राखेर सामूहिक छलफल गरेर सबैलाई गरेर उहाँहरूले चाहिँ ल हुन्छ नि त अब त्यो एम्बुलेन्स दिने भयो भने हामी यति जति सहयोग गर्न सक्छौँ भनेर 1 लाख जति पठाउनु भएको सल्लाहकार राजेन्द्र खत्रीको खाताबाट। त्यो पैसा कहाँबाट कसरी कलेक्सन भएको थियो त्यो I don't know, मलाई थाहा छैन होइन, संस्थामा थियो भन्ने कुरा चाहिँ थाहा थियो। अनि त्यसो भइसकेपछि ल 1 लाखमै खर्च गरेर हामीले एम्बुलेन्स आउँछ भनेपछि ठिकै छ दिन तयार छौँ भनेर साथीहरू सबैले सामूहिक निर्णय गरेर पठाएको कुरा हो।
त्यो खर्च के का लागि दिनुभयो तपाईँहरूले 1 लाख?
त्यो डकुमेन्ट्री खर्चका लागि, प्रपोजल लेख्नका लागि भनेर उहाँहरूले माग गर्नुभयो के। त्यो माग गर्नुभयो, माग गरेपछि मैले अब त्यो कुरा राखेपछि सबै सल्लाहकारदेखि लिएर अध्यक्ष, सचिव, कोषाध्यक्ष सबैले सामूहिक रूपमा दिउन त भनेर निर्णय गरेर पठाएका हुन्।
तपाईँहरूले त्यसो भए तपाईँहरूको टिमले संस्थागत पैसा हिनामिना गरेको भन्ने आरोप तपाईँहरूमाथि लाग्यो भने के हुन्छ?
हो, त्यो त अब सबैले आफ्नो तर्फबाट जिम्मेवारी लिनुपर्छ। पैसा कति उठेको थियो, मैले सुनेअनुसार 2.5-3 लाख रुपियाँ कति के थियो होइन, त्यसमध्ये 1 लाख रुपियाँ जो उहाँहरूले पठाउनु भएको थियो त्यो पैसा मैले अब को कोलाई कहाँ कहाँ गरेँ त्यो सबै मैले के अरे डकुमेन्ट मैले लेखाउनको लागि, प्रपोजल लेखाउनको लागि, सम्झौता पत्र बनाउनको लागि होइन, इन्डियन एम्बेसीभित्रै गएर मैले चाहिँ त्यो गरेर द्विपक्षीय सम्झौता गरेर हस्ताक्षर गरेर एउटा संस्थाको उपाध्यक्ष भएको हैसियतले मैले चाहिँ सम्झौता गरेर बाहिर आइसकेपछि फेरि उहाँहरूले चाहिँ अलिकति अझ फेरि पैसाको कुरा गर्नुभयो। मैले भने यहाँभन्दा बढी हामी गर्न सक्दैनौँ, तपाईँहरूले गर्ने भए गर्नुहोस् भनेर म संस्थाको सल्लाहकारलाई इन्डियन एम्बेसीमै लगेर उहाँहरूलाई चाहिँ भेट गराइदिएर म त्यसरी लागेको हुँ सुरुवातीदेखि नै।
तपाईँ
पछि संस्थाले अब त्यो कुरा चलिरहेकै थियो, लामो अलि अविश्वसनीय वातावरण पनि बन्दै थियो। पछि एक्कासी के कुरा आयो भन्दाखेरिमा अब यो अलि नियम संशोधन भएर आयो, डाइरेक्ट संस्थालाई दिने नियम नमिल्ने भएपछि अब गभर्मेन्ट टु गभर्मेन्ट अथवा गाउँपालिकालाई हस्तान्तरण गर्ने तरिकाले लैजाउँ नि त भन्दाखेरि पछि हामीले आफ्नो संस्थालाई दिन नमिल्ने भएपछि हामीले गाउँपालिकासँग समन्वय गरेर गाउँपालिकाले अगाडि सारेर अनि त्यसपछि गाउँपालिका मार्फत प्रोसेस अगाडि बढाएका हौँ। र त्यसरी अहिले गाउँपालिकामा एम्बुलेन्स गएको छ, अहिले एम्बुलेन्स गएको छ।
एम्बुलेन्स गयो होइन त अहिले?
जे होस्, तपाईँहरूले सहयोग गर्नुभएको, गाउँपालिकाको अथवा समाजको लागि सहयोग गर्नुभएको, म मार्फत के अरे खर्च भएको रकमको कुनै दुरुपयोग भएको छैन। हामीले सामूहिक रूपमा सल्लाह गरे अनुसारै उहाँहरूले अब मागेको डकुमेन्ट दिएकै हो। त्यसमा मैले कहाँ प्रमाण पेस गर्नुपर्छ म पेस गर्न तयार छु। कमेन्ट गर्ने साथीहरूलाई पनि मैले मेसेन्जरमा पठाएको छु। त्यसमा सबै पैसा चाहिँ मलाई त एकलौट तरिकाले आरोप लगाउनु भएको छ, त्यसको म घोर खण्डन गर्न चाहन्छु, त्यसको घोर भण्डाफोर गर्न चाहन्छु र ती साथीहरूका कुन मानसिकताले चाहिँ ग्रसित छन् र कुन तरिकाले मेरा विरुद्ध षड्यन्त्र गरिरहेका छन् भन्ने कुरा पनि मलाई हेक्का रहेको छ। र यसरी चाहिँ गाउँपालिकामा एम्बुलेन्स गएको छ। जे भए पनि गाउँपालिकामा एम्बुलेन्स गएको छ, हामी छान्नावासीको लागि खुसीको कुरा हो र समग्र सहयोग गर्ने सहयोगदाताहरूको लागि पनि एउटा खुसीको कुरा हो। यो उहाँहरूको योगदानले भएको कुरा हो। जुन त्यो एम्बुलेन्स छ त्यो एम्बुलेन्सलाई पनि अब फेरि अझ जो अहिलेका जस्तो जो खिचातानी राजनीति गरेर त्यो एम्बुलेन्सले भोलि 2-4 महिनामा ध्वस्त बनाउने तरिकाले कोही पनि नलाग्नु होला र एम्बुलेन्सलाई सबैले राम्रो तरिकाले सहज तरिकाले बिरामीले उपयोग गर्न पाउने, जनताले उपयोग गर्न पाउने तरिकाले सबै लाग्नु होला भन्न चाहन्छु म।
अब त्यसो भए तपाईँले खण्डन गर्नुभयो, तपाईँहरूले पैसा हिनामिना गरेको होइन, त्यो जति पनि एम्बुलेन्स ल्याउनको लागि तपाईँले पहल गर्नुभयो त्यो एम्बुलेन्स जहाँबाट आउँथ्यो त्यहाँ पैसा त्यो पुगेको हो भन्ने हो तपाईँहरूको भनाइ?
हो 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 हो। त्यो पुगेकै हो नि, त्यो त नपुगेर कसरी हुन्छ? त्यो त ऊ के अरे हाम्रो सल्लाहकारलाई थाहा छ होइन। एउटा चाहिँ लेखापाल जस्तो सरकारी कर्मचारी हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। सबै कुरा मैले भेटाएको छु, मान्छे भेटाइदिएको छु, इन्डियन एम्बेसीको कर्मचारी लगेर भेटाइदिएको छु होइन। उस मार्फत गर्ने च्यानलका ती साथीहरूलाई मैले भेटाइदिएको छु होइन। उहाँहरूसँग मैले खाजो खुवाएको छु, बसेका छन्, चिनजान छ तिनजना साथीहरू होइन, अहिले नामै नलिउँ होइन। तिनीहरूसँग मैले भेट गराइदिएर सल्लाहकार सबै कोषाध्यक्ष, अध्यक्ष, अब यो त यस्तो छ नि त।
होइन, एउटा एम्बुलेन्स लिन पनि यत्रो पैसा खर्च गर्नुपर्ने रहेछ नि त होइन?
अब यो सरकार, नेपाल सरकारका निकायहरूमा त अब हामीले केही प्रश्न गर्न सक्दैनौँ भने अब इन्डियन एम्बेसी जस्तो जो कि अब छुट्टै एउटा चाहिँ होइन के अरे दूतावास जस्तो निकायमा पनि त्यो चल्दो रहेछ, अलिकति खर्च नगरेर अब नआउने भन्ने किसिमको भइसकेपछि हामी सामूहिक रूपले दिउँ भनेर सबै साथीहरूले सल्लाह भएर त्यो भएको कुराहरूमा मलाई चाहिने चाहिँ एकमछीले आरोप गर्ने साथीहरूलाई खबरदारी भन्न चाहन्छु, बुझ्नुहोला, मसँग प्रमाण लिनुहोला अनि मात्र बोल्नुहोला।
तपाईँले धेरै कमेन्ट आइरहेछ, तपाईँले पैसा खायो भन्ने आरोप आइरहेछ, तपाईँले चाहिँ पैसा हिनामिना गर्यो भन्ने आरोप, एउटा नेता भएर तपाईँमाथि यस्तो आरोप आउनुलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ अन्तिममा?
हावातालमा कसैले चाहिँ टिप्पणी नगर्नुहोला। मैले त भनिहालेँ नि, मसँग अब मैले आफ्नो व्यक्तिगत प्रयोजनका लागि खर्च गरेको होइन, संस्थाको लागि अथवा गाउँपालिकाको लागि एम्बुलेन्स जान्छ भने प्रपोजल लेखाउनको लागि 30,000 रुपियाँ त सुरुमा माग्नुभयो होइन। त्यसपछि ल प्रपोजल लेखाउनलाई 30,000 सुरुमै क्यास दिइयो, पछि अझ अब तपाईँको काम कन्फर्म हुन्छ ढुक्क हुनुहोस् भनेर पछि 70,000 पछि मगाइयो होइन। त्यो हालिदिएको मैले स्क्रिनसट राखेको छु, त्यो मान्छेले त्यो मैले नामै लिइसकेँ अघि। इन्डियन एम्बेसी जो अस्ति गाउँपालिकाको अध्यक्षलाई जुनले हस्ताक्षर गरेर फोटो खिचाउनु भएको छ नि, उहाँलाई गएर उनीहरूले सोध्नु पर्यो नि, सोध्न सक्ने हिम्मत छ? तपाईँको कर्मचारीले त यसो कसो गरेर रहेछन् भनेर उहाँहरूले सोध्दा प्रमाण माग्दा हुन्छ नि।
अथवा उहाँहरूले टङ्क आगरीसँग सम्झौता गरे हो कि होइन भनेर सोद्धा हुन्छ नि। मेरो कुरालाई उहाँहरूले पत्याउनुहुन्न भने त्यो इन्डियन एम्बेसीको कर्मचारीलाई सोद्धा हुन्छ र उहाँहरूले चाहिँ त्यो लगेको हो, मैले बुझाएको हो। यसमा मेरो कुनै पनि किसिमको हिनामिना छैन। यति कुरा म राख्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।